के
लेकिन एक सेकंड।
नहुने एक नम्बरको अल्छी अल्छी छ है एकदम।
त्यत्रो काम
ऊ
गजब बेइज्जती है।
बरु बिहे गरेको राम्रो रहेछ। कुरा आएको थियो है हाम्रो घरमा चाहिँ, अनि त्यो म जाँदिनँ म जाँदिनँ रे के
होइन होला।
हेलो, हाम्रो चाहिँ यहाँ खोला नजिकै।
थालिरहेको छ है।
गुरुङनी जस्तो देखाएको छ कि छैन?
कस्तो रहेछ हेरौँ है।
मर्निङ साथीहरू, आजको दिन चाहिँ मेरो भर्खर सुरु हुँदैछ, भर्खर उठ्दैछु 8 बजे। 8 बजी को उठ्छ भन्दाखेरि म उठिरहेको छु। घरमा सबैजना उठिसके, म कान्छी छोरी हो नि त भन्न नमिल्ला, भर्खर उठिरहेको छु।
हेलो साथी, गुड मर्निङ। आज चाहिँ हाम्रो दिदी यता हेर्न सक्नुहुन्छ, दिदी चाहिँ मोबाइलमा बिजी हुनुहुन्छ है। हाम्रो यो डल्ले दिदी चाहिँ आज 8 बजी उठ्नु भएको थियो। 8 बजी उठेर यता ए बिजी। हाम्रो यो चाहिँ घरको कान्छी बहिनी, यो चाहिँ एक नम्बरको छुचिन्द्र हुनुहुन्छ है, एकदम छुच्ची, के
लेकिन एक सेकंड।
नहुने एक नम्बरको अल्छी अल्छी छ है एकदम।
त्यत्रो काम।
ऊ मलाई कराउँदैछ, कपाल तान्दैछ गाई हेर्ने, यस्तो छुच्चीले के गर्ने भन्नुहोस् है। यता हाम्रो Miss Nepal Rasmita,
Sungba
Sorry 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 sorry.
उता फर्क्यो
हेर्नुहोस् गाइज, बहिनी भयो भने यस्तो हुन्छ, त्यही भएर बहिनी नभएको भएको भन्दा नभएकै राम्रो, बहिनी भयो भने यस्तो हुन्छ।
आमैले
अनि यता हेर्न सक्नुहुन्छ हाम्रो माइजू यता ए सानो बाबुलाई
बेबी है। गुड मर्निङ गाइस भन्छ ल, गुड मर्निङ भन्न।
बिस्कुट खुवाउँदै हुनुहुन्छ।
ह्याप्पी न्यु इयर के अरे, ह्याप्पी के अरे, के अरे,
गजब बेइज्जती है।
के अरे दिउँसोलाई के राम्रो होस् भन्नेले के भन्छ नानु?
Have a nice day.
Happy nice day भन्न छ।
हेलो, म चाहिँ बिहानै उठेको हो। बिहानै उठेर अनि त्यसपछि उठ्यो अनि मुख धुन गयो, त्यसपछि आयो अनि एकछिन पढ्यो, अनि त्यसपछि फेरि टिकटक हेर्न थाल्यो। अनि यहाँ यस्तै चलिरहेको छ, पढाएको थियो। अनि अरू बेला चाहिँ म दिउँसो 1 घन्टा भयो भने सुत्यो। आज चाहिँ म दिउँसो सुतेको छैन है, एकछिन पढ्छु भनेर कपी खोलेको थिएँ है, यस्तो निन्द्रा लाग्ने हेर्न त साथीहरू, यो पढ्नुभन्दा त बरु बिहे गरेको राम्रो रहेछ। टेन्सन भयो भने
पढ्नु भन्दा पहिला जानु बेस, मलाई कसले पनि लाग्दैन।
ल गाइस, अस्ति चाहिँ बिहेको कुरा आएको थियो है हाम्रो घरमा चाहिँ। अनि त्यो केटा चाहिँ पर्सा चितवन टाढीको रहेछ होइन त्यो केटा चाहिँ। अनि त्यसपछि त ऊ त्यो केटालाई चाहिँ 12 पास गरेको केटी चाहिने रे, तर हामी त भर्खर 12 पढ्दैछौँ नि त, अहिले हुँदैन। हाम्रो दिदीले चाहिँ 12 पढ्नु भइसकेको छ।
हेलो
अनि दिदीलाई कुरा राखेको थियो नि त त्यो हजुरआमाले। अनि त्यसपछि दिदीले अँ म जाँदिनँ म जाँदिनँ रे,
होइन होला।
हेलो गाइस,
किनभने त्यो केटाले चाहिँ अनि त्यसपछि त उसँग बिहे गरेर गयो भने उसले चाहिँ नि नर्स पठाउँछ।
अनि हामी चाहिँ यता छौँ।
अनि हाम्रो दिदीलाई जाऊ भनेर फकाएको थियो है। अनि दिदीले त अनि होइन म जाँदिनँ, मेरो त बोयफ्रेन्ड अर्कै अलरेडी बोयफ्रेन्ड छ अरे। अनि त्यसमा
अरे मुझे चक्कर आने लग गया अब।
मम्मीले त्यसपछि है त्यो हजुरआमा चाहिँ के भन्नुभयो भने ए होला होला अरूको फेरि लप्केर पनि होला, अनि म बिचमा आउनु नि भएन अरे कि। अनि त्यसपछि त अनि म त हाँसेँ।
यो चाहिँ हामी छौँ, मेरो भाइ।
अनि त्यसपछि त्यो मम्मीले पछि फेरि होइन होइन त्यो केटालाई गयो भने त तिम्रो फ्युचर राम्रोसँग बन्छ अरे कि। फ्युचर कहाँ बन्छ मान्छेको, बोयफ्रेन्ड छ बोयफ्रेन्ड दाजु रुन्छ अरे कि हाम्रो दिदीले चाहिँ है। गाइस, पढ्न बस्यो भने यस्तो झ्याउ लाग्छ नि त आमा होइन, यति धेरै। हाम्रो चाहिँ घरमै 4जना दिदीबहिनी छ नि त। अनि हाम्रो दिदीबहिनीहरू चाहिँ होइन पढ्नुपर्छ भनेको उतापट्टि गएर पुरा नाच्दै बसिरहेको छ है उनीहरू चाहिँ होइन। मैले चाहिँ पढ्न आऊ भनेको उनीहरू चाहिँ पुरै होइन नाच्दै बसिरहेको छ है। यता हेर्न सक्नुहुन्छ हाम्रो डल्ली दिदी नाचिरहेको छ एउटा। हाम्रो पनि फेरि पानी पर्न थालिरहेको छ है।
हाम्रो चाहिँ यहाँ खोला नजिकै छ। खोला देखा न दिदी।
हामी चाहिँ पढ्दा पढ्दै बोर लागेर है अब चाहिँ अनि भिडियो बनाउन जाँदैछौँ, टिकटक बनाउने। अनि त्यसपछि हाम्रो दिदी यता रेडी हुँदै हुनुहुन्छ, यता हेर्न सक्नुहुन्छ कालो टिका लाएर हिरोनी बन्नुभएको छ है,
बिरुनी हिरोनी होइन,
बिरुनी।
सिम्पल हो क्या, सिम्पल लुक लाइक गुरुङनी जस्तो देखाएको छ कि छैन भन्न नमिल्ला।
सिम्पलमा।
गुरुङनी त अलिकति
अनि एउटा कुरा हाम्रो दिदीबहिनी भयो भने चाहिँ अलि रमाइलो हुने रहेछ, अल्छी लाग्ने बेलामा अनि भिडियोहरू बनाउँदाखेरि नै साथी हुन्छ नि त। त्यही भएर हामी चाहिँ रेडी भइसक्यो। हामी चाहिँ दिदी र मलाई चाहिँ कुन गीत मनपर्छ भने भन्नुहोस् त। गुरुङ।
गुरुङ गीत मनपर्छ। कोही गुरुङहरू हुनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नु होला, हामीलाई गुरुङनी बनाउनु होला
नहीं।
हामी बन्न तयार छौँ
भनेर भन्न नमिल्ला, के गर्नु का।
गाइस, यता चाहिँ भिडियो सुरु
फाइनली हामी चाहिँ भिडियो बनाएर आइसक्यौँ, तर भिडियो चाहिँ हामीले सोचेको जस्तो भएन है। दिदी र म चाहिँ अब गुरुङ गीतमा भिडियो बनाउँछु भनेर गएको थियो, तर फाइनली गाइज आज चाहिँ 4-5 दिनपछि चाहिँ हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ है। कस्तो रहेछ हेरौँ है।
हाट्नु नि त तिमी परेको छ त।
वाउ, मिठो मिठो।
ए त्यो यो चाहिँ यो दुईजना चायको बनाएको होइन?
मिठो पिरो।
यो चम्चा चाहिँ हाम्रो परिवारले लिन आयो भने नदेला। हो साँच्चै।
उहाँले चटपट कतिको बनाइदिने?
अनि
चटपट सबैभन्दा
यो खेरो मात्रै
फाइनली हामीले चटपटे खाइसक्यो, अब हामी जाँदैछौँ।
मामला बिजनेसबाट हिँड्ने बिजनेस।
बाई बाई पनि हो।
नानु खाने के गर्ने?
हामी गयो दिदीहरू, दिदी ठुलो चारजना आएका छन् बहिनीहरू।
हामी चाहिँ चटपटे खाएर हिँडिसक्यो। चटपटे एकदम धेरै पिरो तर मिठो चटपटे, मिठो पिरो रहेछ, त्यही भएर थोरैभन्दा खान सकेन, पिरो लास्टै।
अरू तरकारी नै पकाउनुपर्छ, बन्दहरू भिन्डीहरू। हामी चाहिँ पिरो नखाने पार्टी हो। करेन्ट पायो भने चाहिँ फेरि सिक्ने नि।
आज फ्लावर पनि छ,
हामी चाहिँ जाँदैछु।
फ्लावर
उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ, हामी चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छ। उहाँहरू चाहिँ पछि पछि हेर्दै हुनुहुन्छ।
मलाई चाहिँ किन होइन अरूको फ्लावर देखेपछि हात यस्तो यस्तो जान्छ,
यसको हात लामो छ क्या, त्यही भएर फुलबारीहरू जोगाएर राख्नु होला तपाईँहरूको, फेरि चोर
एकदम मनपर्छ मलाई चाहिँ, त्यही भएर यतापट्टि हेर्दै टिप्ने औकात छैन तर छुने मात्रै।
बिचरा डराएर टिपेन उसले फुल चाहिँ। हामी चाहिँ चोक पुग्न आँटिसक्यो।
हजुरहरूलाई फुल चाहिएमा यता कन्ट्याक्ट गर्नु होला कृपया, म फुल चोरेर भए नि तपाईँलाई दिन सक्छु।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा।
रोडमा आइपुगिसक्यो, हामी चाहिँ वेट गर्दैछौँ, दिदीहरू आउँदै हुनुहुन्छ। दिदीहरू मेहरबानीमा आइपुग्नु भयो, हामी चाहिँ कुर्दैछु। हाम्रो डली दिदी यता हुनुहुन्छ है।
हामी चाहिँ फाइनली दिदीहरूसँग भेट भइसक्यो। बहिनी चाहिँ क्यामराम्यान, बेलुका हाल्छु म। हामी चाहिँ घुम्दै हिँडिरहेको छौँ दिदीहरूलाई। बाई बाई साथीहरू, आजको भ्लग चाहिँ यति नै, धन्यवाद।